गर्दा गर्दै गर्दा गर्दै हुन्छ होइन त।
ठिकै छ, एयरपोर्टकै गफ गरेर भएर निजगढको त गफ गर्नै पर्यो होइन, नगरी भएन हेर, किनकि यो खास जति धेरै कुरा गरिन्छ त्यति पब्लिकमा यो कुरा पुऱ्याउनु पर्ने नै छ, किनकि बुझाइ सही छैन कि धेरैजनाको यहाँ नेपालमा सबै मुद्दामा आजकल त्यस्तै भएको छ।
अँ अँ अँ
रमाइलो कुरा के भन्दा ल कुरा गरौँको I think हामी डिफ्रेन्ट भर्जन थियो पहिला। हामी पहिला प्यानल डिस्कसन गर्थ्यौँ होइन, ल कुरा गरौँ भनेर अनसाइट अफिसमा गर्थ्यौँ। I think हाम्रो सेकेन्ड एपिसोड थियो, I think first episode हामीले त्यतिखेर गाजा विधेयक गरेको थियो, सेकेन्ड एपिसोड निजगढकै मुद्दा थियो।
हो हो, मुद्दा चल्दा चल्दै
चल्दा चल्दा तिमी थियौ, विराज दाई हुनुहुन्थ्यो अनि सरिता गिरीजी हुनुहुन्थ्यो होइन।
सरिता गिरीजी हुन्थ्यो,
त्यतिखेर पनि कुरा गरेर हेर आज पनि आएर कुरा गर्नु परिरहेछ यही मुद्दामा। मुद्दा भयो, आदेशहरू पनि आए, फैसला भयो, तर पनि प्रत्येक वर्ष बजेट आउँदाखेरि सरकारले निजगढ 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 भन्न छोड्दै छोड्दैन
फैसला भए छोड्दैन।
भइरहेके।
विकास सरकार एकदमै सिरियस भएको दाइ विकासको सम्बन्धमा। अब त्यही त भन्ने होला नि दाइ, मलाई एउटा ठाउँ देखाइदियोस् दाइ सरकारले यति सिरियसली लिएर यो चाहिँ गर्छु नै भनेर लागेको अरू मलाई केही एउटा देखाइदियोस् त। यो त कस्तो भन्दाखेरि दाइ त्यो चाहिने भन्दा बढी गरिसकेपछि के चाहिँ समस्या छ भनेर सोच्ने बेला भएको हो कि यो भनेको चाहिँ। अदालतले स्वतन्त्र विज्ञ समिति गठन गर भन्छ, विज्ञ समिति स्वतन्त्र बन्दैन। जसले अलरेडी बोलिसकेको छ सञ्जय अधिकारीलाई निजगढको विज्ञ समितिमा लगेर राख्यो भने सञ्जय अधिकारी के भन्छ, निजगढ बन्नु हुँदैन भन्छ नि त होइन।
हो
किनभने मेरो पछाडि लजिक पनि होला, तथापि म मान्छे पनि हो, मेरो पछाडि केही न केही बायसनेस पनि त होला नि त होइन।
होला नि,
म के भन्दिनँ, म एकदम बायस फ्री एकदम महात्मा त होइन नि त होइन। सो जो मान्छेले अलरेडी आफ्नो ओपिनियन दिइसकेको छ त्यसलाई लगेर विज्ञ समितिमा राखियो धेरैजना डक्टर साहबहरूलाई। अब उहाँहरूले भन्ने के हो, ती निजगढ बनाऊ भन्ने हो। 30 दिनमा रिपोर्ट बन्यो दाइ। म अहिलेसम्म त्यो रिपोर्टहरू अध्ययन गर्दैछु, मलाई लगभग 1 वर्ष प्लस भइसक्यो। मेरो एक्सपर्टले अध्ययन गर्ने त्यत्रो टाइम लाग्छ, उहाँहरूले 30 दिनमा रिपोर्ट बनायो। 30 दिनमा बनेको रिपोर्ट, उहाँहरूले बनाएको रिपोर्ट हामीलाई 1-1.5 वर्ष लागिसक्यो। अब फेरि भन्नु होला राज्यको जतिको खालको स्रोत तिमीहरूसँग नभएर होला भनेर होइन, त्यही राज्यमै बसेकोले अझै एनालाइसिस गर्दै भइगयो नि त्यस्तो भने, हामीले नै किन गर्नु परेर होइन, हाम्रो मात्रै हाम्रो ठेक्का ल्यायो र भने।
हो नि, हो नि।
सो दाइले भनेको जस्तो खालको के हो भन्दाखेरि निजगढको सम्बन्धमा यो कुरो किन आइरहेको छ निजगढ पटक पटक भन्दा, निजगढ बनाउनको लागि होइन दाइ, निजगढको वरिपरिको जग्गा बेच्नको लागि। कोही यतिको आँटी पत्रकार भइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यो सबै वरिपरिको जग्गा निजगढ बन्ने हल्ला चलिसकेपछि 18 पछि को कोले जग्गा को कसको नाममा छ भनेर त्यो लाल पूर्जा जति सबै निकालेर हेर्दै हुन्थ्यो नि जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ। अनि थाहा हुन्थ्यो कि किन निजगढको इस्यु आइरहेको छ भनेर। सबै मलाई धेरैजना अलिकति धनाढ्य मान्छेहरूले एकदम प्रेज गर्दाखेरि जहिले पनि एकदम हेरिटेज बचाउँछ यताउता, तर अरू सबै कुरा मन पऱ्यो, तिम्रो निजगढको कुरो चाहिँ मन परेन यार बाबु, त्यहाँ जग्गा किनिसकेका थियौँ हामीले भन्छन् कि। दाइले पनि यो धेरै ठाउँमा यसो गरेर अलिकति बुझ्नुहोस् होइन, निजगढको बारेमा सबभन्दा बढी गाली गर्ने मान्छे को हुन्छ भने जसको वरिपरि जग्गा छ कि जसले के हो भने भोलिको दिनमा ठेक्का पाउँछु भन्ने त्यो दिमागमा छ कि यो बनिहाल्यो भने चाहिँ मैले ठेक्का स्योर पाउँछु भन्ने मान्छेले this is a game changer भन्छ। तर एउटा कुरा ग्यारेन्टी के हो भने त्यो मान्छेले डकुमेन्ट पढेकै छैन। हाम्रो विज्ञ सर म्याडमहरू धेरै कराउनुहुन्छ। अब अस्ति मैले एकपल्ट डक्टर साहबको बारेमा भनेको, ए यो पिएचडी गर्न नपाएर यसले पिएचडी गर्नेवालाहरूलाई गाली गर्यो भनेर भने कि होइन। अस्तिको एउटा पोडकास्टमा मैले भन्न चाहिँ के खोजेको थिएँ, हाम्रा पिएचडी गरेको मान्छेहरू अहिले पछिल्लो क्रममा एकदमै लजिक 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 भन्दा भन्दै पनि एकदम इनलजिकल भइसके भन्ने पार्टमा केही मान्छेहरूको बारेमा कुरा गरेको थिएँ, जसको अब नाम लियो भने डिफेमेसन भइहाल्छ, किन नाम लिनु भन्ने खालको कुरामा गरेर गरियो। अब यहाँ अहिले पछिल्लो क्रममा दाइले भनेको निजगढको एउटा उद्देश्य भनेको त्यो पनि हो। अर्को कुरो भनेको चाहिँ के हो भने अब केही गर्ने बाटो छैन। जस्तै हजुर कहिलेकाहीँ हुन्छ नि त्यो बच्चामा हामी लड्दाखेरि बाआमाले के गर्छ नि, भुइँमा लड्यो, लडी त गयो, ठोकी त गयो, अब के गर्ने भन्दा भित्तालाई यसो पिटेर पाइ पाइ भनेर पिट्ने, एटलिस्ट त्यो सन्तुष्टि त हुन्छ नि त। अब सरकारले त्यही गरेर हरेक समय बजेटमा ल्याएको जस्तो गर्ने, त्यो सन्तुष्टि महसुस गर्ने कि बनाउँछौँ नि हामी भन्ने जनतालाई यसो। अब केही केही जनता भनेको अब फेरि त्यो दले पाराका मान्छेलाई, फेरि दले भनेर रिसाउँछ, ब्रोकर पाराका मान्छेलाई होइन खुसी बनाउनको लागि ल्याइएको र कसैका जग्गा बेच्नको लागि ल्याइएको एजेन्डा। र अर्को भनेको दाइ 24 लाख रुख त पेपरमा मात्रै देखिया रुख हो दाइ, त्यो रियालिटीमा 24 लाखभन्दा एकदमै धेरै छ दाइ। त्यो रुख बेच्दाखेरिको पैसो कसले गरेर गन्छ भनेको 24 लाख रुख हो भनेर।
त्यही त
एउटा सालको रुख दाइ, साल त has always been like a gold नि अहिलेको पछिल्लो क्रममा त होइन, किनभने अब हामी सालको रुख एकदमै कम भइसक्यो र त्यो 100 वर्ष लडा, 100 वर्ष पढा, 100 वर्ष खडा के भन्नेवाला एउटा मधेसमा त एकदमै ठुलो थियो होइन।
हो नि।
100 वर्ष राख्दा पनि केही पनि नहुने, 100 वर्ष लडाइदिँदा पनि केही पनि नहुने खालको रुख हो नि त त्यो त, होइन? त्यही भएर इस्ट इन्डिया कम्पनीले नेपालमा अट्याक गरेन भने खुब गर्व गर्दाखेरि त महोत्तरीको त सबै रुख काटेर लगेको हो त्यतिखेर पनि, किनभने त्यो रेलवेको ट्र्याक त सबै त्यतिखेर बनाएको।
हो।
सो हाम्रो सरकारको एउटा ध्यान चाहिँ कहाँ पनि छ भन्दाखेरि रुख काट्नेमा छ, होइन? एमओयु नै इआइए पास हुनुभन्दा अगाडि एमओयु नेपाली सेनासँग त्यतिखेर साइन गरेको रहेछ, होइन? रुख काट्नलाई चाहिँ एमओयु साइन भइसकेको थियो कि, अनि बल्ल इआइए बन्यो। अब इआइए बन्दा त मैले पटक पटक भनेको छु, इआइएमा के थियो भने निजगढ विमानस्थलको अल्टरनेटिभ के हुने, एयरपोर्टको अल्टरनेटिभ भन्दा हाइड्रो पावर लेखेको थियो। के रहेछ यो, अब बा दोस्रो धनी देश भएर हो कि भनेको त हाइड्रो पावर किन लेखेछ भने एउटा हाइड्रो पावरबाट कपी पेस्ट गरेछन् साथीहरूले, र त्यो कपी पेस्ट गर्दाखेरि हाइड्रो पावरको अल्टरनेटिभ त अर्को हाइड्रो पावर र रिएलोकेसन अफ पावर हाउस भनेर लेखाएको थियो, त्यो भएर आएको रहेछ। सो यस्तो कारणले गर्दाखेरि धेरैले यो कस्तो समस्या हो भने मैले हिजो आजकल वेनेसडे वेनेसडे के गर्न थालेको छु भने बेलुका 8:30 बजेबाट चाहिँ कन्जर्भेसनको कुरा गर्न थालेको छु कि जो जो आउँछन् ओपन छ अनि कुरा गर्छु कि म बसेर। यो एक हिसाबले त मैले सिकेको कुरो पास गर्ने कुरा पनि हो र त्यहाँ बस्दाखेरि मलाई भनेको कुराले मैले आफूले सिक्ने कुरा पनि हो, होइन? सो त्यो कुरा गरिराख्दाखेरि निजगढको कुरा गरिराख्दाखेरि धेरैले के बुझ्छन् भने जब पनि म कुरा गर्छु धेरैलाई त अघि नै दाइले भने जस्तो म इन्भाइरोमेन्ट ल पढेको मान्छे होला भन्ने पनि सोध्छन्, होइन? जब कि म होइन, होइन? म चाहिँ धेरै टाइम केबाट कुरा गर्छु भन्दा Nijgadh was not about only इन्भाइरोमेन्टको destruction कि it was actually about increasing our loan, it was actually about destroying our economy. वातावरण विनाश गर्दा बरु देश बिस्तारै मर्छ, अर्थतन्त्र विनाश गरिदियो भने देश एकैछिनमा मर्छ कि। र this was a biggest attack on economy. म यो कहाँबाट दिन्छु भने मैले त्यतिखेर पनि अदालतमा उठा, Sri Lanka the biggest example, copy किन्नलाई त्यो पेपर किन्नलाई पनि डलर भएन दाइ, पैसा नभए नै डलर नभएको हो कि त्यतिखेर, होइन?
डलर नभए।
त्यो अब मान्छे चाहिँ पैसै भएन भने त्यतिखेर म श्रीलङ्का पुगेको थिएँ। श्रीलङ्का पुग्दा पिपल वर लाइक चिलिङ, त्यति खासै प्रब्लम छैन कि मान्छेमा, तर सरकार गरिब छ हाम्रो जस्तै, हामीलाई पनि खासै त्यति के फरक परिहाल्छ, सरकार पो गरिब छ त, होइन? सो त्यस्तै खालको अवस्थामा के भयो भन्दा मैले किन श्रीलङ्काको त्यस्तो भने पहिला पनि पेपरहरू पढेर मैले त्यो एन्सर दिएको थिएँ। दुईवटा कुरा, एउटा राजापाक्से मोटाला एयरपोर्ट, राजापाक्से त्यहाँको राष्ट्रपति प्रधानमन्त्री, होइन, उहाँको गाउँमा बनाउनु पऱ्यो एयरपोर्ट भनेर लिएर गइयो। अहिले वर्ल्डको एमटिएस एयरपोर्ट, अब त्यसलाई त हामीले जित्यौँ जस्तो लाग्छ, पोखराले जितिसक्यो कि जस्तो लाग्छ, पोखरा र भैरवाले नै जितिसक्यो होला, होइन?
हो, भैरवाले
पोखरामा पनि लगभग त्यो इन्टरनेसनल लगभग छैन नि त, अस्ति आइरहेको थियो कतिवटा मात्रै प्लेन आयो अरे चार्टर, त्यो पनि देखाउनकै लागि लगेको होला भन्ने पनि थाहा छैन, होइन?
चार्टर्ड हो त्यो पनि, देखाउनै लागि।
सो अब त्यो त हामीले जितिसक्यौँ श्रीलङ्कालाई, वर्ल्ड एमटिएस एयरपोर्ट हामी नै हौँ, होइन? सो हल्ले एउटा श्रीलङ्काको र हाम्रो र श्रीलङ्काको खासै फरक छैन है। भोलिको दिनमा एयरपोर्ट यहाँ नचल्दाखेरि चाइनाले आएर भैरवाको एयरपोर्ट चलाउन सक्छ? सक्दैन। किन भन्दाखेरि इन्डियाको त्यति नजिक छ, गोरखपुरको बेस क्याम्प, उनीहरूको एयरफोर्सको बेस क्याम्पको छेउमा आएर इन्डियाले चलाउनु दिन्छ। अनि इन्डियालाई गाली गर्नै पर्दैन कि जसले पनि आफ्नो राष्ट्रिय हित हेर्ने त हो नि।
प्लस चाइनाले बनाएको फन्डिङ गरेको एयरपोर्टलाई उसले त्यति दिँदैन त्यो ठाउँको राइड।
अनि अर्को कुरा भनेको मैले भनेको कि इन्डियालाई गाली गर्छ नि मान्छेले, इन्डियनले रोक्यो, इन्डियनले रोक्यो, ए बाबा उसले आफ्नो जनताको हित हेर्छ नि, तिम्रो हित हेर्छ र तिमीले इन्डियनको हित हेर्ने हो भने त्यो खोला बगेर जाँदा त तिमीलाई प्रब्लम छ, हाम्रो पानी इन्डिया बगेर जान्छ भनेर रुन्छौ।
त्यही त
ए हो नि त नेपाल त, होइन?
हो।
अस्ति मैले प्रधानमन्त्रीले भनेको सुनेको थिएँ कि हाम्रो गिटी बालुवा चाहिँ इन्डिया बगेर गएको छ, यसलाई चाहिँ यतै रोक्नुपर्छ भन्नुहुन्छ। अनि इन्डियाले चाहिँ हामीलाई गरिदिनु पर्ने रहेछ सबै कुरो, किन गर्छ कि? ह्युमन साइकोलोजी त्यो होइन नि त, protecting your people has always been the human psychology नि।
By the way, international airport त अब तिमी अस्ति बाहिर थियौ नि त होइन, युएसमा थियौ नि होइन, रोडबाट ट्राभल गऱ्यौ नि होइन,
गरेँ दाइ,
तिमी बसिरहेको ठाउँबाट एयरपोर्ट कति टाढा थियो?
1.5 घन्टा 2 घन्टा
एक्ज्याक्टली होइन, त्यही भने कि। तर त्यो किन 2 घन्टा जस्तो लाग्दैन, सजिलै पुगे जस्तो लाग्छ भन्दाखेरि बाटोको एक्सेस एकदमै राम्रो छ, ठुल्ठुलो छ, राम्रो खतरा बाटोहरू छ।
राम्रो छ छ
त्यही निजगढबाट अहिले फास्ट ट्र्याक बनिरहेछ काठमाडौँ आउने, अनि भनेको छ के भन्दा 1-1.5 घन्टा मोटा।
भनिरहेछ, 1 घन्टामा आइपुग्छ, 1 घन्टा, किनभने 1 घन्टामा आइपुगेन भने चाहिँ फेरि त्यो फेल्ड प्रोजेक्ट हुन्छ र त्यो भयो भने ठ्याक्कै राजापाक्से मोटाला एयरपोर्टमा भएको गल्ती नै त्यही हो। फास्ट ट्र्याक 1 घन्टामा आइपुग्छ भनेको थियो दाइ, फास्ट ट्र्याक 1 घन्टामा पनि नआएपछि मान्छेहरू आउँदै आएन कि त्यहाँनिर, त्यसले पनि एउटा प्रोजेक्टलाई फेल गर्नलाई गर्छ।
सो त्यही भने 1 घन्टामा त्यहाँ पुगिरहेछौँ भने हामीलाई त इन्टरनेसनल एयरपोर्ट किन चाहियो त भने कि होइन त?
एक्ज्याक्टली।
अब यसमा
अब दाइले भने जस्तो कस्तो भने निजगढको हकमा जुन फास्ट ट्र्याक भन्यो नि दाइ, अब यो भन्नलाई चाहिँ एकदमै सजिलो छ रहेछ दाइ, 1 घन्टामा आइपुगिन्छ भनेर। Let us not forget कि हामी त्यो आइरहेको जुन भूभाग छ नि, त्यो भूभाग भनेको प्लेन ल्यान्ड होइन।
अब योभन्दा त जोग्राफीको विज्ञ होस् र भनेर भन्छन् भने पनि मसँग जोग्राफीका विज्ञहरूले भनेको कुरो पनि मजाले एक्सपर्ट ओपिनियन पनि छ यसमा कि चुरे त्यो यता चुरे भनेर यताबाट फर्केर आउँदाखेरिको जुन डाँडाहरू छ नि त, त्यो चाहिँ one of the most sensitive डाँडाहरू भनेर छ। एउटा के काफले भन्ने एकजना प्रोफेसरले किताबै लेख्नु भएको थियो, त्यो चाहिँ एकदमै सेन्सिटिभ डाँडाहरू हो र त्यसलाई पहिले काट्दाखेरि नै एकदमै विचार गरेर काट्नु पर्थ्यो भनेको छ। तर हाम्रोमा त जसरी डाँडा काटिएको छ दाइ, त्यहाँनिर एकपल्ट हल्ले अलिकति गएर हेऱ्यो भने जसले मान्छेले पनि देख्छ कि एकदम ह्यापाजार्ड वेमा हाम्रो डाँडा काटिन्छ होइन।
हो हो
भनेको त्यो अनस्किल्ड लेबरले घुइँका घुइँ आफ्नो मनपरीमा डाँडा काटिन्छ। हाम्रो त अझै डाँडा काट्ने पारा भनेको के हो भने एउटा डोजर लिएर जाने, घुइँ घुइँ कोतारिदिने
हो,
होइन। सो यो कारणले गर्दाखेरि पनि के हो भने भोलिको दिनमा मलाई लाग्दैन कि फास्ट ट्र्याकै बन्यो भने पनि हामी अहिलेको जस्तो खालको अवस्थामा त्यहाँ पुग्छौँ। र अर्को कुरा त दाइले अहिले भनेको जस्तो बाटो फराकिलो बनाउने, बाटो यताउतावाला समस्या होइन रहेछ कि दाइ। यो देशको समस्या चाहिँ के रहेछ भने प्रोजेक्ट नभएको होइन कि डेभलपमेन्ट नभएको होइन, तर के हो भने म्यानेजमेन्ट नभएको हो कि। बाटो बनायो, बाटो बनाइसकेपछि खाल्टै खाल्टा छ, बाटो बनाइसकेपछि त्यो 20को भनौँ न 50को स्पिडमा कुद्ने बाटो हजुरले खाल्टोले गर्दा 10को स्पिडमा कुदाउनु पऱ्यो भनेपछि त्यत्तिकै सकिहाल्यो नि, जत्रो ठुलो बाटो बनाइदिउँ न होइन।
सकिहाल्यो।
तर के भने हलले 10को स्पिडमा कुदाउनु परेपछि सकिएको।
हो हो
हाम्रो प्रब्लम त्यो युएसमा त हुने कि अरू देशमा हुने त के हो भने त्यो स्पिड पनि त गजबै छ नि त होइन र, त्यो कारणले गर्दा छिटो पुगेको हो नि त होइन।
हो हो,
बाटोको आफ्नो एउटा म्यानेजमेन्ट पनि छ, एउटा रुल पनि छ होइन। अब यहाँ हाम्रो जस्तो पारामा कुदाइयो भने त यसो आउँदाखेरि फोन पनि उठाइदियो भने युएसमा त अर्कोले आएर दब्काएर कहाँ पुऱ्याइदिइसक्छ होइन र त, कि अरू कन्ट्रीमा पनि त्यही त होला होइन।
त्यही हो।
सो यो कारणले गर्दाखेरि एउटा त हाम्रो म्यानेजमेन्टकै कमी हो जस्तो लाग्छ डेभलपमेन्टको हकमा होइन। हामी सडकलाई भनौँ न पोखरासम्म त वाज एकदमै ट्राभल गरेर जान सक्ने खालकै ठाउँ थियो नि। अहिले पछिल्लो क्रममा हजुर पोखराको बाटो पनि कोही पनि पोखरा बाटोबाट जान सक्ने स्थिति नै छैन। अहिले पनि आइरहेको थियो त्यो हिलामे गाडी नै फस्न थाल्यो होइन।
हो
सो यो कारणले गर्दाखेरि हाम्रो अब मलाई त कहिलेकाहीँ के लाग्छ भने अब के गर्नु, मैले भनेका कसले सुन्लान् र मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने यो विकास जुन छ नि हाम्रो डेभलपमेन्ट, यसलाई झ्याप्पै रोकेर म्यानेजमेन्टमा मात्रै काम गर्नु पो जरुरी छ कि एटलिस्ट अबको 5 वर्ष जति चाहिँ हामीले जति हाम्रो बाटो छ नि त्यसलाई एकदम पर्फेक्ट तरिकाले बनाउँ भनेको त्यो माथिबाट यसो अलकत्रा छरेर मात्रै कालो टपिङ मात्रै गरेर होइन कि त्यो लेयर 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 गरेर सो that त्यो सजिलै नभत्कियोस्।
हो।
अब के थाहा
यो बाई the way supreme कोर्टको डिसिजन्सहरू जुन आयो नि त्यसमा पनि एयरपोर्ट नबनाउनु भनेर लेखिएन नि, किन?
यस्तो हो, अदालतले किन एयरपोर्ट नबनाउनु भन्दैन भन्दा अदालतले सकभर नि के विश्वास गर्छ भने सरकार भनेको चाहिँ गुड फेथमा काम गर्छ, हलले धेरै नजिरमा त्यो कुरा पढिन्छ।
गुड फेथमा काम गर्छ भनेर।
र त्यो इजलासले पनि के विश्वास गर्यो भन्दाखेरि एउटा स्वतन्त्र विज्ञ समिति त्यतिखेर गठन भएको थिएन, त्यही भएर के भन्यो भने दक्ष स्वतन्त्र विज्ञ समिति भने क्यापेबल पनि भएर होइन, क्यापेबल त हुनसक्छ एउटा मान्छे तर ऊ स्वतन्त्र हुन सक्दैन, त्यही भएर अदालतले दक्ष स्वतन्त्र विज्ञ समिति भन्थ्यो। तर हाम्रोमा विज्ञ समिति चाहिँ बन्यो होला, दक्ष पनि हुन्छ होला, तर स्वतन्त्र चाहिँ बन्न सकेन। र 30 दिनमा मलाई लाग्दैन कि कुनै पनि रिसर्च 30 दिनमा सकिन्छ भनेर। 8-9 वटा ठाउँ 30 दिनमा हेरेर भ्याइदिनु भयो। अब कति दक्षता होला, खतै दक्ष हो नि त, तर स्वतन्त्र चाहिँ हो कि होइन।